प्रधानमन्त्री हो कि तपाईँ गुन्डा हो? प्रधानमन्त्री त देशको अभिभावक हो नि त। देशको अभिभावक भएपछि देशका सबै नागरिकको समस्या, नागरिकका पीडा बुझ्नु पर्दैन कि यो देशमा कोही राम्रो मान्छे आएर देश बनाउँछु भन्ने मान्छे सधैँ जेलै जान पर्ने हो? जसले तपाईँको विरोध गर्छ, जसले तपाईँबाट केही आशा गर्छ, अपेक्षा गरेर आवाज राखिरहेको हुन्छ, उनीहरूलाई कुट्न पठाउने गुन्डाहरूको नाइके बन्ने तपाईँ गुन्डा नाइके हो कि प्रधानमन्त्री हो? यो देशमा तपाईँ जस्ता मान्छे अब त्यो विवेकपूर्ण ढङ्गले भन्न मिल्छ मिल्दैन, मानवताको हिसाबले भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन। यो संसारमा तपाईँ जस्ता मान्छे कहीँ पनि नजन्मिउन्। आज रबि लामिछाने जेलमा गए, हामी चुपचाप लाग्यो भने के थाहा भोलि बिहान बालेन शाहलाई पनि विभिन्न एलिगेसन लगाएर जेल हालिदिन सक्लान्, कुलमान घिसिङलाई पनि विभिन्न एलिगेसन लगाएर जेल हालिदिन सक्लान्। तपाईँ हामी जस्ता नागरिकहरू अनि केही स्वतन्त्र व्यक्तिहरू जो यो यिनीहरूको विरुद्धमा बोल्छ, यिनीहरूको विपक्षमा बोल्छ, त्यस्ता पत्रकार हुन् या स्वतन्त्र नागरिक हुन् या जोसुकै हुन्, ती सबै मान्छेलाई कराब झराब पारेर विभिन्न षड्यन्त्रको शिकार बुनेर भित्र हालिदियो भने त्यतिखेर को बोलिदिने? आज यस्तो धमिलो राजनीतिको खेलमा किन आउन आवश्यकता थियो? किनकि उसले बुझेको थियो, देखेको थियो आम नागरिकका पीडा। एकातर्फ हामी देश बनाउनुपर्छ भनेर भनिरहेका छौँ, एकातर्फ यो देश बन्नुपर्छ, राम्रा मान्छे आऊ देश बनाऊ भनेर भनिरहेका छौँ, पुराना नेतालाई लखटौँ भनिरहेका छौँ। अनि जो मान्छे यो देश बनाउन आउँछ र जो मान्छे पुराना नेतालाई लखट्न आउँछ ती मान्छेलाई यिनै पुराना नेताले लखटिरहँदा हामी चुपचाप लागेर बस्दिने हो भने अनि हामीले बुझेको, हामीले सोचेको कुरा र हाम्रो व्यवहारमा तात्विक भिन्नता देखियो भने 7-8 महिना उनलाई जेल हालिरहँदा कुन चाहिँ सहकारी पीडितले कति पैसा पायो त? रबि लामिछानेलाई भित्र हालिएको छ, तिनै न्याय माग्ने र मुद्दाका ती प्रतिवादीहरू चाहिँ मैले गरेको होइन, म पीडित होइन, म रबि लामिछानेबाट पीडित होइन भनिरहँदा तपाईँले कुन एङ्गलले भन्न सक्नुहुन्छ कि उनी गलत हुन्? आज यो राज्य, यही राज्य होइन, यही अदालत होइन, यही न्याय प्रशासन होइन जसले चाहिँ ललिता निवास प्रकरणमा अरबौँ घोटाला गरेर भ्रष्टाचारमा संलग्न भएका व्यक्ति पूर्व प्रधानमन्त्री मानिने माधव नेपाललाई केवल 35 लाख धरोटीमा छोड्यो। यही राज्य, यही अदालत होइन जसले टेरामक्स प्रकरणमा जहाँ अरबौँ अरब भ्रष्टाचारको काण्ड सुनिएको त्यसमा मुछिएका मोहन बस्नेत, पूर्व सांसद पूर्व मन्त्री मोहन बस्नेत आज अस्ति हिजो मात्रै 25 लाख धरोटीमा छुटे। यहीँबाट भन्न चाहन्छु रबि दाईलाई पनि, हो रबि दाई, तिमी साँच्चीकै ठुलै गल्ती गरेको हो। तिमी आज रासोपा हुनु गल्ती भयो, तिमी आज नागरिकको मुद्दा बोल्छु भनेर सडकमा आउनु गल्ती भयो, तिमी आज नागरिकलाई जुन समस्या, जुन पीडा, जुन दुःख भएको थियो दुःखलाई उन्मुक्ति दिन्छु भनेर राजनीतिको आकाशमा आउनु गल्ती भयो। हो, तिमीले सामान्य अपराध गर्यो, ठुलो गल्ती गर्नु पर्थ्यो। यहाँ सहकारीको पैसा ल्याएको, जीवी दाईबाट ल्याएको पैसाको हिसाब किताब गरेर आफू ग्यालेक्सी टेलिभिजनको सञ्चालक भएर बस्नु हुँदैन थियो। यदि तिमीलाई न्याय चाहिन्थ्यो भने तिमीले यसै गरी ललिता निवासको जग्गा लुट्नु पर्थ्यो, लुट्न सक्नु पर्थ्यो। यसै गरी टेरामक्स प्रकरणमा मुछिएका व्यक्तिहरूबाट विभिन्न किसिमका प्रिन्टिङ प्रेस जस्ता सामानहरू ल्याएर अरबौँ अरब पैसा हानिदिनु पर्थ्यो, खाइदिनु पर्थ्यो, भ्रष्टाचार गरिदिनु पर्थ्यो। अनि 61 होइन 71 किलो सुनको प्रकरणमा तिमी अर्थात् त्यो प्रकरणमा तिमी चाहिँ संलग्न हुनुपर्थ्यो। आज ती मान्छे उन्मुक्ति प्राप्त गरेका छन्। यसर्थ तिमीले गल्ती गरेकै हो। तिमीले सामान्य ढङ्गले नागरिकका आँसु पुछ्छु, नागरिकका वेदनालाई मैले उन्मुक्ति दिन्छु भनेर जे अभिलाषाको साथमा राजनीतिमा छिर्यौ, तिमीबाट गल्ती भयो कि? रबि लामिछानेले म आर्जु राणालाई पक्रिन्छु भन्ने एउटा विभिन्न ढङ्गले आन्तरिक ढङ्गले तयारी गरे, तब यो सरकार ढल्यो। यदि सरकार त्यो अवस्थामा ढल्दैन थियो, यदि रबि लामिछानेलाई चाहिँ आर्जु राणाज्यू म तपाईँलाई समात्दिनँ भन्दैन थियो भनेको भए यो सरकार ढल्दैन थियो। साँच्चीकै ल रबि लामिछाने या स्वतन्त्र पार्टीप्रति नेकपा माओवादी उदार हुन्थ्यो भने आज उसलाई एक्लै छोडेर आफू संसदबाट के सत्तापक्षसँग किन मिल्न जान्थ्यो? आज बिचरा सत्तापक्ष प्रतिपक्ष भनेका पात्रहरू त सबैजना एक ठाउँमा उभिनु पर्थ्यो होला नि। आज किन गृहमन्त्रीको मुद्दाबाट सट्टै बाहिर निस्केर रासोपालाई एक्लै सदनमा उभिन बाध्य बनाइदिए त? अनि त्यो गृहमन्त्रीको राजीनामाबाट किन पछाडि हटेर रासोपालाई किन एक्लै छोडिदियो मैदानमा? अनि अझै पनि चेत पसेन भने, अझै पनि माओवादीले हामीलाई सपोर्ट गरिरहेको छ भन्ने चाहना उनीहरूको छ भने उनीहरूको सबभन्दा ठुलो भ्रम हुनेछ। यसर्थ सबभन्दा धेरै म त यहीँबाट स्पष्ट पार्न चाहन्छु, सबभन्दा बढी यदि दुश्मन या विरोधी या भित्रबाट रिस पालेको कुनै पार्टी छ भने त्यो माओवादी हो क्या। यिनीहरू चाहिँ केवल ओली र प्रचण्ड र शेरबहादुर देउवा देखिने बेलामा, बाहिर देख्ने बेलामा चाहिँ एकदमै त्यो एक आपसमा आक्रमण प्रत्याक्रमण र आलोचना गरेको देखिने, तर कुनै समयमा यिनीहरू एउटै ढिक्काबाट निस्केका तिनवटा दुला हुन्। हेर्नुहोस्, प्रचण्डको दाउ के छ भने रासोपासँग मिलेर गयो भने अलि सिट बढाउन सकिन्छ, एक्लै गयो भने मेरो अहिलेको 32 सिटमा अन्तिममा चाहिँ 8, 10, 10, 15 सिटमा खुम्चिने हो। यसर्थ जनताको सेन्टिमेन्ट क्याच गर्न सकेर मैले रबि लामिछानेको पक्षमा बोलिदिएमा मेरो मत बढ्छ र मेरो सिट बढ्छ भने मैले त्यो तुरुप प्रयोग गर्नुपर्छ भने त्यो तुरुप प्रयोग गरे हो क्या। तपाईँले मनबाट मान्नुहुन्छ हो भने एउटा कानुन तपाईँ हाम्रो लागि, एउटा कानुन चाहिँ केपी ओलीको लागि हुन्छ। यदि रासोपाले माओवादी मेरो साथी हो भनेर साथी सक्को साथी जस्तो व्यवहार देखाउँछ र भोलि बिहान उसलाई हदभन्दा बढी विश्वास गर्छ भने आज रासोपा जसरी संसदमा हिजोसम्म सँगै हिँडेको सहयात्रीले बाटो छोडेर बिचमै एक्लो पारेर एक्लो भएको छ, भोलि पनि एक्लै हुनेवाला छ। र घन्टी परिवार भन्छन्, उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन्। त्यो पार्टीमा यदि राम्रा राम्रा मान्छे भित्र्याउने कोसिस गर्ने हो र भित्रिन्छन् भने उनीहरू हदसम्मको त्याग गर्न तयार हुनुपर्छ। चाहे त्यो पार्टीको नामको त्याग होस्, चाहे त्यो पार्टीको चुनाव चिन्हको त्याग होस्, चाहे त्यो पार्टीको सभापतिको त्याग होस्, चाहे त्यो पार्टीको उपसभापतिको त्याग होस्, चाहे के के कुराको त्याग गर्नुपर्छ, हदभन्दा बढी त्याग गरेर भए तापनि यो सबै समाजमा जति पनि विश्वासको पात्रको नामहरू गुन्जिरहेका छन् यी सबैलाई एउटै डोकोमा राखेर उनीहरू 84को चुनावमा लड्ने हो भने ढुक्क साथ भन्न सक्छु, एमाले काङ्ग्रेस र माओवादी भन्दा बेग्लै मान्छेको, बेग्लै शक्तिको र बेग्लै पार्टीको मात्र बहुमत आउँछ। 84मा यदि बालेन शाह, रबि लामिछाने, कुलमान घिसिङ या को कोहरू पात्र उठ्छन् या दुर्गा प्रसाई होलान्, तिमीहरू एक्लै एक्लै लड्नु भनेको के हो भने यिनै पुराना शक्ति झन् योभन्दा झन् ठुलो शक्तिको रूपमा जाने हो। फेरि ओलीले जडा जडा गाडेर बसेका छन् सिस्टममा, कसैले हल्लाउन नसक्ने भएर गयो भने त 5 वर्षपछि त यो त नेपाल त नेपालै हुन्न कि जस्तो लाग्छ मलाई। यसर्थ
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको उतार चढाव अनि समस्याहरू सडकदेखि सदनसम्म अहिले एक किसिमको विद्रोह चलिरहेको छ, आन्दोलन नै चलिरहेको छ भन्दा पनि फरक नपर्ला। अहिले संसद भवन एक किसिमको हास्यात्मक भनौँ अथवा थिएटर नाटक चल्ने सदन जस्तो भइरहेको छ। प्रतिपक्षीहरू बहिष्कार गरेर बाहिर निस्किँदा पनि सरकारी पक्षहरूले ठेलामठेल पिलामपेल गरेर सदन चलाइरहेको अवस्था छ। एकातर्फ अब अहिलेका पछिल्ला समय युवाप्रतिको सरकारले गरेको प्रहार देखिरहँदाखेरि र युवाहरू एक किसिमले जुझारू भएर सडकमा उत्रिरहेको देख्दा अथवा भनौँ रबि लामिछानेलाई प्रतिशोधै भएको हो भनेर हस्ताक्षर सङ्कलन गर्ने कुरादेखि लिएर अब बालेनलाई सरकारले पेदेको अथवा त्यो सरकारले गरेको बालेनप्रतिको प्रतिशोध अथवा युवाप्रति प्रहार, यिनी यसै विषय अनि अर्कोतर्फ अब सडकबाट राज संस्था पुनर्स्थापनाको मुद्दा चर्किरहेको बेला यिनी यिनी कुरामा कुराकानी गर्नेछौँ। हामीसँग देशभक्त युवा सोम शर्माजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ?
ठिक छ मलाई।
हिजो तपाईँ राजसपा पार्टी कार्यालयतर्फ देखिरहेको थिएँ, खास के का लागि त्यहाँसम्म पुग्नु भएको थियो? युवाहरू अहिले राजसपा पार्टी कार्यालयमा किन अब एक किसिमले युवा अब एकजुट भएर रविकै साथ लिएर अगाडि बढ्नुपर्छ भनेर हो कि के हो खास सोमजी?
पछिल्लो समयमा एउटा व्यक्ति जसले देश बनाउँछु भन्ने हुटुटीको साथमा सारा कुरा त्याग गरेर आफ्नो अमेरिकाको बसाइदेखि लिएर आफ्नो महिनाको 2-3 लाख रुपियाँ स्यालेरी आउने एउटा बृहत् ठुलो टेलिभिजन कम्पनीलाई पनि छोडेर नेपालको राजनीतिको आकाशमा ऊ आउन थाल्यो, आउन खोज्यो, प्रयास गर्यो। प्रयास गरेपछि आम नागरिकको सहायता माग्यो, साथ माग्यो र साथ मागे अनुरूप नै नागरिकले सहायता पनि गरे। तर एउटा व्यक्ति जसले चाहिँ हिजो पनि टेलिभिजनको पर्दाबाट पनि तिनी नागरिकको निमित्त आवाज उठाइरहेको थियो, कैयौँ नागरिकलाई, अल्पत्र परेका नागरिकलाई पनि बचाइरहेको थियो, देशभित्रै होस् या देश बाहिरै होस्, नेपाल र नेपाली जनताको पक्षमा निरन्तर रूपमा आफ्नो हरेक समयहरू दिइरहेका मान्छे राजनीतिमा पोलिटिक्समा आए भने पक्कै पनि यसले देशको आमूल परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर ती नागरिकले 21 सिट, शानदार 21 सिटको साथमा उनको नेतृत्वमा संसदमा पठाइदिए र सरकारमा पनि बने, गृहमन्त्री बने। र जब एउटा नयाँ आइएको व्यक्ति जब केही गर्छु भन्ने पात्र जब सरकारमा जान्छ, जब संसदमा जान्छ, यो अहिलेका पार्टीलाई यो कुरा रुचिरहेको थिएन, यी परम्परागत पुराना पार्टीलाई, किनकि यो 21 सिट र उनीहरूको 15 लाख मत त्यो सबै यिनी एमाले काङ्ग्रेस र माओवादीबाट थुतिएको मत हो। अनि त्यति बेलादेखि नै अब रबि लामिछाने यदि यही अवस्थामा रहिरह्यो भने भोलि बिहान हाम्रो सिट चाहिँ धेरै सानो सङ्ख्यामा खुम्चने छ, त्यो हामी सबैले प्राप्त गरेको सिट चाहिँ यिनै नयाँ शक्तिले तान्नेछन् भन्ने त्यो डरले गर्दा उसले पहिलोपटक चाहिँ नागरिकको मुद्दा लिएर, मुद्दा उठाएर उसको संसद पद खारेज गरिदियो बिचरा। चितवन क्षेत्र नम्बर 2 का मान्छेलाई संसदविहीन बनाइदियो। संसदविहीन मात्र होइन, एउटा संसारमा एउटा यस्तो घटना घट्यो जुन मान्छे चाहिँ संसारका कुनै पनि मान्छे नागरिकताविहीन भनेर बस्न पाउँदैन। त्यो अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय कानुन र मानवाधिकारको नियमले पनि त्यही भन्छ। तर एउटा व्यक्ति 24 घन्टाभन्दा बढी मानव नागरिकताविहीन भएर बस्यो र त्यस पश्चात फेरि ऊ सांसद पद लड्न गयो त्यही चितवन क्षेत्र नम्बर 2 मा।
होइन, कतिपय
अनि त्यतिखेर पहिलाभन्दा झन् भारी मतको साथमा विजय भयो। लागिरहेको थियो सत्तालाई कि हामीले विभिन्न किसिमको प्रपञ्च गरेपछि यो हार्छ होला, तर झन्भन्दा झन् धेरै मतान्तरको साथमा विजय भइरहँदा यिनीहरूको टाउको दुखाइको विषय बन्यो। त्यस पश्चात कुन मुद्दा लिएर उसलाई थुन्न पाइन्छ भनेर निरन्तर रूपमा खोजनीति गरिरहेका यी पात्रहरू, यी पुराना पार्टीहरूले चाहिँ एउटा सहकारीको मुद्दा फेला पारे। त्यो पनि यस्तो मुद्दा, यस्तो कमजोर मुद्दा फेला पारे कि त्यो अन्तिममा त्यो मुद्दालाई बोल्दा बोल्दा मिडियाको प्रयोग गरेर, कान्तिपुरलाई प्रयोग गरेर, अन्नपूर्णलाई प्रयोग गरेर, नेपालका यी 12 भाइ मिडिया भनेर जुन रबि लामिछानेले भनेका थिए ती सबै मिडियालाई प्रयोग गरेर उनलाई अन्ततोगत्वा सहकारी ठग हो भनेर सारा संसारभर र सारा नेपालीभर चिनाउने कोसिस गरियो र त्यही चिनारीको आधारमा आज उनलाई जेल हालियो। अनि हामी हिजो खास चाहिँ पार्टी कार्यालयमा हस्ताक्षर गर्नुको जानुको मेन कारण कि यो देशमा कोही राम्रो मान्छे आएर देश बनाउँछु भन्ने मान्छे सधैँ जेलै जान पर्ने हो? कि यो देशमा राम्रो मान्छे आउनै नहुने हो र? कोही मान्छे राम्रो आउँछ र यो देश बनाउँछ भन्ने हुटुटीको साथमा र त्यो चाहना बोकेका हामी नेपाली नागरिकहरू यदि कोही देश बनाउँछु भनेर आउँदा बित्तिकै यसै गरी फसाइए, यसै गरी षड्यन्त्रको शिकार बनाइएर जेल पठाइए भने देशमा भोलि बिहान म देश बनाउँछु भनेर आउने आँट कसले गर्ला? हो, त्यो भोलि बिहान आउने पुस्तालाई नडराऊ, हामी साथमा हुनेछौँ त्यतिखेर पनि, अहिले पनि छौँ भनेर त्यो राम्रो सन्देश दिनुको निमित्त र अब आउने नयाँ पुस्ताको निमित्त, नयाँ शक्तिको निमित्त र नयाँ पार्टीको निमित्त एउटा बलियो खम्बा जनता पनि छन् भनेर सशक्त सन्देश दिनुको निमित्त हामी हिजो हस्ताक्षर अभियानमा गएका थियौँ, सहमति जनाएका हौँ।
तर जसरी हस्ताक्षर अभियानमा तपाईँहरू एकमुष्ट ग्रुपै भएर युवाहरू पुग्नुभयो त्यहाँ, तर पछिल्लो समय अब संसदबाट 20जना सांसदले बोल्दाखेरि अथवा राज्यलाई सचेत गराउँदाखेरि त भएको छैन, हस्ताक्षरले केही गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, संसारका विभिन्न इतिहासहरू हामीले पढ्ने हो भने नेल्सन मण्डेला पनि 17 वर्ष जेल बसिरहँदा उनलाई उनको पक्षमा पनि हस्ताक्षर अभियानले नै एउटा सशक्त ढङ्गले प्रेसर दिएको थियो। हस्ताक्षर अभियान खास तपाईँलाई हामी बुझ्नुपर्छ भने के त्यो
होइन, त्यो इन्टरनेसनल रूपमा पनि उहाँको हस्ताक्षर गएको थियो, नेल्सन मण्डेलाको त्यो अवस्था थियो, तर यहाँ त अहिले त्यो परिवेश छैन नि त। अहिले नेपालको परिवेशमा त्यो मिल्छ?
होइन, अहिले भर्खरै कोही अस्तिबाट एक हप्ता अगाडि सुरुवात भयो। मलाई विश्वास छ त्यो इन्टरनेसनल ढङ्गले पनि सबै कुरा बुझाउने काम गरिरहनु भएको छ उहाँहरूले, पार्टीभित्रका साथीहरूले। इभन हामीले पनि पार्टीमै नभए तापनि, पार्टीको कार्यकर्ता नभए तापनि हामी एउटा शुभचिन्तक हौँ नि, शुभेच्छुक त हौँ नि, देशमा राम्रो काम गर्ने मान्छे बस्नुपर्छ भन्ने शुद्ध भावना बोकेको हामी मान्छे हामीले पनि बुझाउने कोसिस गरिरहेछौँ नि। हेर, रबि लामिछानेलाई यसरी जेलमा राखिराख्यो भने भोलि बिहान आज रबि लामिछाने जेलमा गए, हामी चुपचाप लाग्यो भने के थाहा भोलि बिहान बालेन शाहलाई पनि विभिन्न एलिगेसन लगाएर जेल हालिदिन सक्लान्, कुलमान घिसिङलाई पनि विभिन्न एलिगेसन लगाएर जेल हालिदिन सक्लान्। तपाईँ हामी जस्ता नागरिकहरू अनि केही स्वतन्त्र व्यक्तिहरू जो यो यिनीहरूको विरुद्धमा बोल्छ, यिनीहरूको विपक्षमा बोल्छ, त्यस्ता पत्रकार हुन् या स्वतन्त्र नागरिक हुन् या जोसुकै हुन्, ती सबै मान्छेलाई कराब झराब पारेर विभिन्न षड्यन्त्रको शिकार बुनेर भित्र हालिदियो भने त्यतिखेर को बोलिदिने? बोलिदिने मान्छे चाहियो नि त। यसो गर्दा त्यतिखेरको निमित्त भए पनि तिमी आज बोल है। एउटा प्रसिद्ध एउटा कविले पनि भनेको थियो नि, जर्मनको कविता, जर्मनको एउटा प्रसिद्ध एउटा कवि थिए, उनको एउटा कवि चाहिँ कविता एकदम अहिले धेरै प्रसिद्ध भएको छ नेपालीको राजनीति, यो नेपालको राजनीतिक सिनारीमा उनले एउटा कविता लेखेका छन्। त त्यतिखेर यो फासिस्टहरू, नाजीवादी भन्ने जो जर्मनका हिटलर शासक, क्रूर शासकको उनको पार्टी जुन थियो, त्यो नाजीवादीहरूले चाहिँ विभिन्न क्रममा क्रूरताको अभ्यास बढाउने क्रममा चाहिँ त्यहाँ एउटा कवि छन्, त्यो कविले एउटा आख्यात्मक ढङ्गले प्रस्तुत गरेका छन्। ती नाजीहरू आए, छेउमा आए, ती कम्युनिस्टहरू भनेर उनीहरूलाई लिएर गए, म चुपचाप लागेँ किनकि म कम्युनिस्ट थिएन। त्यसपछि उनीहरू आए, त्यसपछि त्यहाँ आएका एथलेटहरूलाई लिएर गए, म चुपचाप लागेँ किनकि म एथलेट थिइनँ। त्यसपछि आए मजदुरहरूलाई लिन आए, उनीहरू लिएर गए, म त्यतिखेर चुपचाप लागिनँ। त्यसपछि आए विभिन्न श्रमजीवी सर्वहारा वर्गलाई लिन आए, तिनीहरूलाई पनि लगेर गए, म चुपचाप लागेँ किनकि म श्रमजीवी सर्वहारा थिइनँ। र अन्तिममा ती नाजीवादीहरू मलाई नै लिन आए र त्यतिखेर मेरो लागि बोलिदिने कोही थिएन, किनकि सबैलाई लगिसकेको थियो। र आज त्यही कविता नेपालको दृष्टान्त नेपालको परिवेशमा एकदमै ठ्याक्कै म्याच खान्छ। आज हामी रविलाई लिन आए भनेर चुपचाप लाग्दिने हो, म रविको मान्छे होइन भनेर, भोलि बालेनलाई लिन आए भनेर म बालेनको मान्छे होइन भनेर चुपचाप लाग्दिने हो, या भोलि कुलमानलाई लिन आए भनेर म कुलमानको मान्छे होइन भनेर चुपचाप लाग्दिने हो भने भोलि बिहान मलाई लिन आउँदा को बस्ने छन् र को बोलिदिने छन् मेरो पक्षमा। यसर्थ आज पार्टी हुँ, पार्टीको कार्यकर्ता हुँ या होइन त्यतातर्फ नजाउँ, हामी एउटा नागरिक त हो नि। एउटा केही मान्छे केही हुटुटीको साथमा तपाईँ हाम्रै भविष्य र तपाईँ हाम्रै जीवनचर्यालाई परिवर्तन गर्ने हुटुटीको साथमा आएको होइन र के थियो र उसलाई चाहना, उसलाई के स्वार्थ थियो र के नपुग थियो र उसलाई, ऊ जान चाहन्थ्यो अमेरिका जान चाहे पनि जान सक्थ्यो होला, उसँग प्रशस्त महिनाको आनन्दको शोकसहित आनन्दको ठुलो ठुलो आलिसान बङ्गलामा बस्ने किसिमको उसलाई स्यालेरी महिनाको 4-5 लाख स्यालेरी पाइरहेको थियो होला, उसलाई इज्जत थियो, जहाँ गए नमस्कार गरिरहेका थिए, जहाँ गए फुलमालाले स्वागत गरिरहेका थिए। आज यस्तो धमिलो राजनीतिको खेलमा किन आउन आवश्यकता थियो? किनकि उसले बुझेको थियो, देखेको थियो आम नागरिकका पीडा, आम नागरिकका आँसु दुःख बुझेको थियो। ती बुवा आमा, ती छोराछोरी, ती बालबच्चाहरूका सबैका पीडा बुझी बुझिकन 5 वर्षसम्म टेलिभिजनको यात्रा तय गरेको मान्छे अब म टेलिभिजनबाट हुँदैन, म राजनीतिमा जान्छु र राजनीतिमा म हस्ताक्षर गर्ने ठाउँमा गएर निर्देशन दिने ठाउँमा गएर देशको आमूल परिवर्तन गर्छु भनेर हिँडेको मान्छेलाई तपाईँ हामीले चिनेनौँ, बुझेनौँ, समर्थन गरिदिएनौँ, सपोर्टमा बस्दिएनौँ भने आज भोलि बिहान त्यही अवस्था हाम्रो जीवनमा पनि आउन सक्छ। यसर्थ सदनमा बोलिरहेका छन् उनीहरूलाई बोल्न दिउँ, सो सदनका सदन सांसदहरूको काम हो। पार्टीका कार्यकर्ता बोलिरहेका छन् उनीहरूलाई बोल्न दिउँ, उनीहरूको काम हो। र हाम्रो काम के हो त? हाम्रो काम पनि होला नि। यी राम्रा मान्छेलाई फसाउन खोजिरहेका छन् भने चुपचाप लागेर बस्यौँ भने उसो भए हामीले सामाजिक सञ्जालमा यो देश बनाउनु पर्छ, यो देश बिग्रियो भनेर किन भन्ने? एकातर्फ हामी देश बनाउनु पर्छ भनेर भनिरहेका छौँ, एकातर्फ यो देश बन्नुपर्छ, राम्रा मान्छे आऊ देश बनाऊ भनेर भनिरहेका छौँ, पुराना नेतालाई लखटौँ भनिरहेका छौँ। अनि जो मान्छे यो देश बनाउन आउँछ र जो मान्छे पुराना नेतालाई लखट्न आउँछ ती मान्छेलाई यिनै पुराना नेताले लखटिरहँदा हामी चुपचाप लागेर बस्दिने हो भने अनि हामीले बुझेको, हामीले सोचेको कुरा र हाम्रो व्यवहारमा तात्विक भिन्नता देखियो नि। यसर्थ हामी जे सोचेका छौँ त्यही व्यवहारमा उतारौँ। देश बनाउन सोच चाहने हाम्रो हो, देश परिवर्तन देख्ने चाहना हाम्रो हो र पुराना नेतालाई लखट्ने चाहना हो भने नयाँ मान्छेलाई उनीहरूलाई यदि फसाइन्छ, षड्यन्त्रमूलक ढङ्गले उनलाई चिच्याइन्छ र एउटा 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 खाल्टोमा पसाल्न खोजिन्छ भने हामी उनीहरूको विरुद्ध, हामी उनीहरूको पक्षमा ढाल भनेर उभिनुपर्छ।
तर सोमजी तपाईँले तर यति साह्रै दावा गरेर तपाईँले सरकारको प्रतिशोधै हो, यो नयाँ पलाउन लागेका टुसाहरूलाई भाँचिएकै हो, यी शासकहरूले युवाहरूप्रति प्रहार गरेकै हो, यति साह्रो दावाका साथ चाहिँ कुन हिसाबले बोल्दै हुनुहुन्छ सोमजी? के आधार देख्नुभयो तपाईँले रविजीको विषयमा त्यस्तो?
हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, मैले यो देशमा रबि लामिछानेले के त्यस्तो गल्ती गरे जुन गल्तीले गर्दा यो देशका नागरिकहरू साँच्चीकै पीडामा परिरहेका छन्? ल मलाई भन्नुहोस् त, के त्यस्तो गल्ती गरे जुन गल्तीले गर्दा फेरि यो देश साँच्चीकै भड्कालोमा परेको छ, कुन नागरिकले दुःख पाएका छन्, त्यसले गर्दा तात्विक रूपमा देशलाई के के घाटा पुगेको छ?
होइन, आफैमा पनि त कमजोरी त हुन्छ नि, कमजोरीको सजाय भोग्नुपर्छ।
उनीहरूले जे भनेका छन् सहकारी ठग हो भनेर भनेका छन्। ल ठिक छ, एक हिसाबले मानिदिउँ उनी सहकारी ठग हुन् रे। आज उनी करिब करिब 6-7 महिना 8-9 महिनाको अन्तरालमा उनी जेलमै छन्। पहिला पोखराको र अहिलेको यो भैरवाको कुरा गरिरहँदा त्यसो भए यो 7-8 महिना उनलाई जेल हालिरहँदा कुन चाहिँ सहकारी पीडितले कति पैसा पायो त? उनी संलग्न भनिएका 5वटा सहकारीका कति मान्छेले कति पैसा पाए? उल्टै जो सहकारी पीडित भनेर, जो उजुरीकर्ता भनेर रबि लामिछानेलाई भित्र हालिएको छ, तिनै उजुरीकर्ताले भनेका छन् मैले कहिले पनि रबि लामिछानेको विरुद्धमा उजुरी दिएकै थिएन, यो षड्यन्त्रमूलक ढङ्गले मैले नदिएको नाम पनि उनीहरूको त निवेदनमा लेखिदिएर त्यो मुद्दामा लेखेर उनलाई यत्तिकै फसाइएको छ भनेर ती स्वयं उजुरीकर्ता, जसलाई उजुरीकर्ता बनाएर सरकारले उनलाई जेल पठाएको छ, प्रहरीले जुन उजुरीकर्ता भनेको छ, मुद्दाको मिसिलमा लेखेको छ, तिनै उजुरीकर्ता नै आफै बोल्न थालेका छन्। अनि उजुरीकर्ताको यति पैसा उति पैसा भनेको ठाउँमा मेरो यति पैसा हुँदै होइन, मेरो पैसा पनि कम छ भनेर जसले न्याय माग्न गएको थियो र जसको न्यायको निमित्त यो राज्यले, यो प्रहरीले उनलाई मुद्दा हाल्यो, तिनै न्याय माग्ने र मुद्दाका ती प्रतिवादीहरू चाहिँ मैले गरेको होइन, म पीडित होइन, म रबि लामिछानेबाट पीडित होइन भनिरहँदा तपाईँले कुन एङ्गलले भन्न सक्नुहुन्छ कि उनी गलत हुन्? आज यो राज्य, यही राज्य होइन, यही अदालत होइन, यही न्याय प्रशासन होइन जसले चाहिँ ललिता निवास प्रकरणमा अरबौँ घोटाला गरेर भ्रष्टाचारमा संलग्न भएका व्यक्ति पूर्व प्रधानमन्त्री मानिने माधव नेपाललाई केवल 35 लाख धरोटीमा छोड्यो।
यही राज्य, यही अदालत होइन जसले टेरामक्स प्रकरणमा जहाँ अरबौँ अरब भ्रष्टाचारको काण्ड सुनिएको थियो, अरबौँ अरब पैसा खाएका छताछुल्ल भएका प्रमाणहरू आएका थिए, त्यसमा मुछिएका मोहन बस्नेत, पूर्व सांसद पूर्व मन्त्री मोहन बस्नेत आज अस्ति हिजो मात्रै 25 लाख धरोटीमा छुटे। यही अदालत होइन जसले 61 किलो सुन प्रकरणमा मुछिएका नेकपा माओवादीका केन्द्रीय नेता अमला भनिने एउटा पात्रलाई चाहिँ केवल 2 लाख धरोटीमा छुटेको यही अदालतले होइन। अनि यही अदालतहरू होइन सहकारीका सञ्चालक सदस्य, सहकारीका अध्यक्ष, बोर्ड मेम्बरलाई चाहिँ केवल 2-3 लाख धरोटीमा छोडेको यही अदालत होइन। अनि रबि लामिछाने न सहकारीमा संलग्न छन्, न सहकारीबाट सिधै पैसा लिएका छन्, न उनले ऋण माग गरेका छन्, न कुनै किसिमको प्रत्यक्ष संलग्नता छ। केवल उनको टेक्निकल इरर मात्रै हो। कसैले लगानी गरिदिन्छ, लगानी गरेको ठाउँमा आइज त काम गर भन्छ, उसको आफ्नो छिप र क्षमता अनुसार काम गरिदिन्छ, काम गरे बापत महिनाको पैसा लिन्छ। त्यही आफ्नो क्षमता, आफ्नो जे अधिकार छ, अधिकार अनुसारको काम गरिरहँदा ऊ चाहिँ सहकारी ठग बनिदिने, ऊ चाहिँ सम्पत्ति शुद्धिकरणको आरोपी बनिदिने, ऊ चाहिँ सङ्गठित अपराधको आरोपी बनिदिने। अनि आज चाहिँ जसले ललिता निवास टुट्यो, जसले टेरामस प्रकरणमा अरबौँ भ्रष्टाचार गर्यो, जसले 61 किलो सुन छिरायो, जो सहकारीका संलग्न प्रत्यक्ष संलग्न मान्छे छन्, अझै पनि मिनबहादुर के अरे यो हाम्रो के अरे काङ्ग्रेसका उपसभापति के अरे धनराज गुरुङ अझै पनि संसदको टेबलमा बसिरहेका छन्।
धनराज गुरुङ।
अनि यस्तो देखिरहँदा पनि रबि लामिछानेलाई अन्याय भएको होइन भनेर हामी चुपचाप लाग्यो भने हामी नागरिक कहलिने छैनौँ। मैले त यहीँबाट भन्न चाहन्छु रबि दाईलाई पनि, हो रबि दाई, तिमी साँच्चीकै ठुलै गल्ती गरेको हो। तिमी आज रासोपा हुनु गल्ती भयो, तिमी आज नागरिकको मुद्दा बोल्छु भनेर सडकमा आउनु गल्ती भयो, तिमी आज नागरिकलाई जुन समस्या, जुन पीडा, जुन दुःख भएको थियो दुःखलाई उन्मुक्ति दिन्छु भनेर राजनीतिको आकाशमा आउनु गल्ती भयो। हो, तिमीले सामान्य अपराध गर्यो, ठुलो गल्ती गर्नु पर्थ्यो। यहाँ सहकारीको पैसा ल्याएको, जीवी राईबाट ल्याएको पैसाको हिसाब किताब गरेर आफू ग्यालेक्सी टेलिभिजनको सञ्चालक भएर बस्नु हुँदैन थियो। यदि तिमीलाई न्याय चाहिन्थ्यो भने तिमीले यसै गरी ललिता निवासको जग्गा लुट्नु पर्थ्यो, लुट्न सक्नु पर्थ्यो। यसै गरी टेरामस प्रकरणमा मुछिएका व्यक्तिहरूबाट विभिन्न किसिमका प्रिन्टिङ प्रेस जस्ता सामानहरू ल्याएर अरबौँ अरब पैसा हानिदिनु पर्थ्यो, खाइदिनु पर्थ्यो, भ्रष्टाचार गरिदिनु पर्थ्यो। अनि 61 होइन 71 किलो सुनको प्रकरणमा तिमी अर्थात् त्यो प्रकरणमा तिमी चाहिँ संलग्न हुनुपर्थ्यो। आज ती मान्छे उन्मुक्ति प्राप्त गरेका छन्। यसर्थ तिमीले गल्ती गरेकै हो। तिमीले सामान्य ढङ्गले नागरिकका आँसु पुछ्छु, नागरिकका वेदनालाई मैले उन्मुक्ति दिन्छु भनेर जे अभिलाषाको साथमा राजनीतिमा छिर्यौ, तिमीबाट गल्ती भएकै हो।
त्यो त जसरी अब रबि लामिछानेलाई एक किसिमको प्रतिशोध भयो भनिरहँदा पछि अहिलेको सरकारका पछिल्ला गतिविधि काम कार्यहरू त सलामयोग्य नै छन् होइन र? जसरी ग्वार्खुमा एक किसिमको फ्लाइओभर काम सम्पन्न भयो, अनि एकातर्फ फेरि दैलेखमा अब 50 वर्षसम्म ढुक्क हुने खालको ग्यास उत्पादन उत्खनन हुने सुरु हुन लाग्यो, यस्ता त तपाईँहरू खुसी हुनुहुन्न?
मलाई अचम्म लाग्छ। हेर्नुहोस्, तपाईँले के कुरा बुझ्नुपर्छ भने यो ग्वार्कोको फ्लाइओभर न यो केपी ओलीको आफ्नो खोल्टीबाट आफ्नो खोल्टीको पैसाले हालेर बनाएको हो।
होइन होइन, खोल्टीबाट भनिरहँदा पनि यही सरकार भएको कार्यकालमा
सुन्नुहोस् न, यो ग्वार्कोको फ्लाइओभरको कुरा गर्नुभयो भने पनि यो ग्वार्को फ्लाइओभरको डिजाइनकर्ता र डिजाइन गर्ने बेलामा जो डिपिआर क्रिएट गर्ने बेलामा सरकार ओलिएको थिएन, सरकार त्यतिखेर चाहिँ शेरबहादुर देउवाको थियो। त्यस पश्चात यो फ्लाइओभरको कुरा गरिरहनु भएको छ। यो फ्लाइओभरको चाहिँ के अरे डिपिआर चाहिँ गलत भयो, गलत ढङ्गले इस्टिमेट गरिएको रहेछ, यसले चाहिँ लागत बढाउने भयो भनेर त्यो लागतलाई क्यान्सल गरेर अर्को डिपिआर तयार गरेको फेरि प्रचण्डको पालामा हो। यो ग्वार्कोको फ्लाइओभर तपाईँको 17 करोडको कुरा थियो, आज हेर्नुहोस् त 40-45 करोडमा पुगिसकेको छ। यसलाई तपाईँले उपलब्धि मान्नुहुन्छ, यसलाई राम्रो मान्नुहुन्छ? अनि त्यो दैलेखको तपाईँको पेट्रोल खानीको ग्यास खानीको कुरा गर्नुभयो, यो पनि ओलीको पालामा सुरुवात भएकै होइन, यो त बाबुराम भट्टराईको पालामा विभिन्न मान्छेहरू ल्याएर विदेशका विदेशी भूगर्भविद ल्याएर छानबिन गर्नुको निमित्त र त्यसलाई अन्वेषण गर्नुको निमित्त उनले मन्त्री परिषदबाट स्वीकृति दिएका थिए। यसरी भन्ने हो भने त अहिलेको सरकारलाई यसको जस दिने हो या पहिलाका सरकारलाई जस दिने हो, त्यतातर्फ पनि जानुपर्छ। अनि केवल त्यत्रो त्यत्रो ग्यास उत्खनन भयो सम्भावना छ मात्र भनेर हुन्छ र त्यो सम्भावना भएको चिजलाई कुन कुन ठाउँमा नेपालमा सम्भावना के छैन र भन्नुहोस् त। त्यो त अहिले त जमिन मुनिबाट निकालेर ल्याउने संरचना हुन्, जमिनबाट मुनिबाट ल्याउने स्रोतहरू हुन्। तर आज जमिनभन्दा माथि नै भएका खुल्लाम खुल्ला देखिएका विभिन्न वनस्पति, विभिन्न खनिज पदार्थहरू, विभिन्न जडीबुटीहरू आज पनि जङ्गलमा कुहिएर बसेका छन्। ती चिजलाई प्रयोग गरेर आज नेपालको जिडिपी कति बढाउन सकिन्थ्यो, नेपालको अर्थतन्त्रलाई कति टेवा दिन सकिन्थ्यो। आज ती खुलाम खुला बाहिर देखिएका जुनलाई सामान्य ढङ्गले केही लाख खर्च गरेर एउटा व्यवस्थापन गर्न सक्दा तिनीहरूबाट आउन अत्यन्त धेरै आम्दानी हुने चिजमा सरकारले आँखा दिएको छैन। तपाईँलाई विश्वास लाग्छ त्यो अरबौँ अरब अरबौँ अरब डलर खर्च गरेर त्यो उत्खनन गरेर कहिले हो त्यो 50 वर्षपछि कहिले हुने हो, त्यो चिजमा सरकारले चाहिँ गर्ला अनि हामी चाहिँ पेट्रोल पदार्थ त्यो सम्भव लाग्छ तपाईँलाई?
होइन, एक वर्षभित्रमा नै हुन्छ भन्ने कुरा छ त।
तपाईँ मनबाट भन्नुहोस् त। त्यो त्यस्तो चिजहरू जुन
तपाईँले यो सरकारबाट कुनै पनि आशै गर्नु भएको छैन?
आश सुन्नुहोस् न, आश गरेको भए आज हामी
विकास हुन्छ जस्तो लाग्दैन भने? यस्तो गठबन्धनको सरकार छ, सुशासन समृद्धिको नारा बोकेर अगाडि बढिरहेका छन्, लाग्दैन तपाईँलाई?
नारा त हेर्नुहोस् कुन चाहिँ सरकारले आजसम्म, कुन चाहिँ दलले, कुन चाहिँ नेताहरूले नागरिकको नारा लाउन कसले छोडाएका छन् ल भन्नुहोस् त? कसैले छोडाएका छन्?
तर पछिल्लो समय युवाहरूले साना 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 कुराहरूमा मात्रै अलिक विरोध जनाइरहेका छन् क्या।
जब चुनाव जित्न जान्छन्, जब मैदानमा उत्रन्छन्,
काम गरेको अलिअलि काम गर्दा पनि तारिफ गर्न नजान्ने युवाहरू किन यस्तो भइरहेछ अहिले?
नै तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने तपाईँको घरमा एउटा मान्छेले आएर चोर्यो, एउटा मान्छेले आएर बहुत ठुलो सामानहरू तपाईँबाट चोरिदियो, अनि त्यो चोरले चाहिँ त्यो चोरेको पैसा बाटोमा कुनै एउटा विभिन्न अशक्त मान्छेलाई गएर यसो बाँडेको देख्यो, सहयोग गरेको देख्यो भने तपाईँले त्यो मान्छेलाई चोर भन्नुहुन्छ कि सहयोगी भन्नुहुन्छ ल मलाई भन्नुहोस् त? चोर त चोर हो नि, ऊ सबभन्दा ठुलो घातक हो, अपराधी हो क्या। त्यो मान्छेले दुई चारवटा काम चाहिँ अरू नागरिकको आँखामा भ्रम छर्ने ढङ्गले चाहिँ यसो सहयोग गरे जस्तो देखायो, राम्रो बने जस्तो देख्यो भने त्यसलाई राम्रो मानिदियो भने यो देशमा अपराधीको संरक्षण त जनता स्तरबाट, नागरिक स्तरबाट हुन्छ नि त। अपराधीलाई त अपराधी हो भन्नु सक्नुपर्छ क्या। त्यो अपराधीले कहिलेकाहीँ हाम्रो नागरिक हाम्रो आँखामा धुल छर्न खोजेर, हामीलाई भ्रम सिर्जना गर्न खोजेर म राम्रो छु भन्ने भाष्य निर्माण गर्न खोजेर त्यतिखेर उनीहरू राम्रो हो भनेर हामीले भनिदियो भने त्यो अपराधीको मनोबल बढ्छ, झन् अपराध गर्न खोज्छन्, झन् पीडा दिन खोज्छन्, झन् दुःख दिन खोज्छन्। यसर्थ मलाई यो राज्य र अहिलेका एक्जिस्टिङ पोलिटिकल पार्टीहरूलाई राम्रो काम गरे तापनि राम्रो भन्न सक्दिनँ, मान्दिनँ र त्यो होइन पनि, किनकि उनीहरूले राम्रो काम केवल देखाउनको निमित्त मात्र गरेका हुन्, मनदेखि राम्रो गर्छु भनेर कहिले पनि गरेका छैनन्, न गर्नेवाला छन् यिनीहरू। किनकि यिनीहरू यस्तो जालोमा फसे, यिनीहरूले राम्रो काम गर्न खोजे भने यिनीहरू आफै सकिन्छन्।
सुम्जी, तपाईँले यो किसिमको असन्तुष्टि जनाइरहँदाखेरि तपाईँलाई ठ्याक्क भनिदिनुहोस् न त, के लाग्छ अहिलेको गठबन्धन के का लागि हो जस्तो लाग्छ त्यसो भए? अब संविधान संशोधन त अब
यो त जगजाहेर छ नि हजुर, यो त जगजाहेर छ नि। जब बेचन झा पक्राउ परेर जब बेचन झाबाट सुई चाहिँ आर्जु राणातर्फ तेर्सिन खोज्यो, जब नेपाल प्रहरीको टोली चाहिँ बुढाइला कण्ठको त्यो टोली त्यो बुढाइला कण्ठको घर वरिपरि घेराउ गरेर आर्जु राणालाई चाहिँ केही समय पश्चात नै, केही घन्टा पश्चात नै जेलको बसाई सुनिश्चितता गराउँदै थियो। त्यस पश्चात यो सरकार रातारात ढल्यो। जब रबि लामिछानेले म आर्जु राणालाई पक्रिन्छु भन्ने एउटा विभिन्न ढङ्गले आन्तरिक ढङ्गले तयारी गरे, तब यो सरकार ढल्यो। जब यो पहिला विशेष गरी गृहमन्त्री रबि लामिछानेले चाहिँ अलि सुशासनको सवालमा कटिबद्ध हुने प्रतिबद्धता जाहेर गरे, तब यो सरकार ढल्यो। जब उनले नागरिकका दिन दुखीका पीडा र आँसु पुछ्न थाले, तब यो सरकार ढल्यो। उनले यदि सरकार त्यो अवस्थामा ढल्दैन थियो, यदि रबि लामिछानेलाई चाहिँ आर्जु राणाज्यू म तपाईँलाई समात्दिनँ भन्दैन थियो भनेको भए यो सरकार ढल्दैन थियो। ती नागरिकका आँसुलाई आँसु बगाउन दिइराखेको भए यो सरकार ढल्दैन थियो। यी पुराना दलका पार्टीहरूले जे जे गरेका छन् त्यसको हिस्सेदार बनिदिएको भए यो सरकार ढल्दैन थियो। जे गरेका छन्, जे भइरहेको छ त्यही कुरालाई स्वीकार गरेर अगाडि बढिदिएको भए यो सरकार ढल्दैन थियो। तर उनले के नयाँ गर्न खोजे, के पृथक गर्न खोजे, यो देश मेरो हो, देशलाई मेरो जस्तै बनाउनुपर्छ, मेरो पुस्ताले पनि पुज्ने देश बनाउनुपर्छ भनेर मन र सत्कर्मबाट एउटा सत्कर्म काम गर्न खोजे। त्यस पश्चात नेतालाई सह्य भएन, पार्टीलाई सह्य भएन,
भनेपछि तपाईँको भनाइअनुसार त गठबन्धन नै रबि फसाउने पहिलो गठबन्धन रहेछ होइन त?
सरासर देखिँदैन र अहिले देखिँदैन। एमाले, काङ्ग्रेस, यो रविका पार्टीका साथी, विशेष गरी स्वतन्त्र पार्टीका साथीहरूले अहिले पछिल्लो समयमा माओवादीप्रति अलि बढी चाहिँ सफ्ट कर्नर राखेको देख्छु मैले। मैले त पटक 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 भनेको छु तपाईँलाई, यो केवल तपाईँ रबि लामिछानेलाई काखमा सुताएर यसो त्यो खेला जस्तो गरेर क्या प्रिय पात्र रहेछ भने जस्तो गरेर पछाडिबाट सुई हानिरहेका छन्।
होइन, प्रचण्डजीले त आफै पनि भन्नुभयो नि म
उनले अगाडिबाट काखमा खेलाइरहेको त देखेका छन्, तर पछाडिबाट सुई घोपेको उनले महसुस पनि गरेका छैनन्। आज यदि त्यो हो भने साँच्चीकै ल रबि लामिछाने या स्वतन्त्र पार्टीप्रति नेकपा माओवादी उदार हुन्थ्यो भने आज उसलाई एक्लै छोडेर आफू संसदबाट के सत्ता पक्षसँग किन मिल्न जान्थ्यो?
आज बिचरा सत्ता पक्ष प्रतिपक्ष भनेका पात्रहरू त सबैजना एक ठाउँमा उभिनु पर्थ्यो होला नि। आज किन गृहमन्त्रीको मुद्दाबाट सट्टै बाहिर निस्केर रासोपालाई एक्लै सदनमा उभिन बाध्य बनाइदिए त? त्यत्रो विशाल शक्ति हुने बेलासम्म त एउटा केही न केही भिजिट भिजा प्रकरण भनेको सानोतिनो प्रकरण हो र त्यो। तपाईँ हामी नागरिकले कमाएको पैसा म विदेश जान्छु घुम्न जान्छु भन्दा पनि ती दलालहरूलाई पैसा खुवाएर विदेश घुम्न जानु पर्थ्यो। त्यो मानव तस्कर हो सरासर, त्यो भ्रष्टाचार हो, त्यो यति त्यो उनले गरेको पदको चरम दुरुपयोग हो। त्यस्ता व्यक्ति अहिले गृहमन्त्री बनिरहेका छन्। अनि त्यो गृहमन्त्रीको राजीनामाबाट किन पछाडि हटेर रासोपालाई किन एक्लै छोडिदियो मैदानमा? अनि अझै पनि चेत पसेन भने, अझै पनि माओवादीले हामीलाई सपोर्ट गरिरहेको छ भन्ने चाहना उनीहरूको छ भने उनीहरूको सबभन्दा ठुलो भ्रम हुनेछ। यसर्थ सबभन्दा धेरै म त यहीँबाट स्पष्ट पार्न चाहन्छु, सबभन्दा बढी यदि दुश्मन या विरोधी या भित्रबाट रिस पालेको कुनै पार्टी छ भने त्यो माओवादी हो क्या। एमाले काङ्ग्रेसलाई रासोपालाई खासै असर पारेको छैन। किन भनिदिउँ? किनकि माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवनबाट गोर्खा भाग्नुको मेन कारण के हो भन्नुहोस् त मलाई? मुख्य कारण के हो? रबि लामिछाने होइनन्। भोलि बिहान त्यही रबि लामिछानेको क्षेत्रबाट माओवादीका अध्यक्ष प्रचण्डकी छोरी रेणु दाहाल उठ्नेवाला छिन्। उनलाई यदि त्यहाँ हारेन भने कसको कारणले हार्नेवाली छिन् त ल भन्नुहोस् त? तिनै रविको कारणले हार्नेवाला छिन् क्या तिनी बिचरा। अनि बाहिर बाहिर चाहिँ राम्रो गरे जस्तो देखाउने, म तिम्रो पक्षमा उभिएको छु भनेर देखाउने, भित्रभित्र नजिक बनाएर उनलाई सक्याउने षड्यन्त्रमा सबभन्दा बढी कोही लागेको छ भने अहिले पुष्पकमल दाहाल प्रचण्ड र माओवादी लागेका छन्। यो कुरा रासोपाका साथीहरूले दिमाग खोलेर बुझ्नुपर्छ, अलि दिमागलाई वाइड बनाएर बुझ्नुपर्छ। तिमीले काङ्ग्रेसलाई खासै असर पारेका छैनौ, एमालेलाई पनि खासै असर पारेका छैनौ, तर सबभन्दा बढी त माओवादीको कमसेकम यदि मान्नुहोस् कि चितवन क्षेत्र नम्बर 3बाट यदि प्रचण्ड उठेको भए उनी सरासर हार्ने सम्भावना थिएन त, सिधै हार्थे नि। अनि प्रचण्ड राष्ट्रिय एउटा पार्टीको अध्यक्ष नै हार्यो भने त्यो माओवादीको भविष्य कहाँ पुग्थ्यो?
तर तपाईँले फरक किसिमको टिप्पणी गर्नुभयो क्या यहाँ आएर। अहिलेसम्म के थियो भने रबि लामिछाने फसाउनमा एमालेको पहिलो हात छ भन्थे, तर तपाईँले त सर्लकै मोडेर माओवादीतिर लगिदिनु भयो। खास अब चुनावी प्रक्रियालाई तपाईँले नोटिसेबल गरेर त्यहाँबाट तपाईँले बखान गर्नुभयो अथवा बयान गर्नुभयो, तर अहिले सिधा प्रतिशोधको रूपमा त एमालेलाई देखिरहेका छन् नेपाली जनताले।
होइन होइन, यस्तो हो नि, यी राजनीतिक खेलाडीहरू त हेर्नुहोस्, यिनीहरूको तपाईँको गेम बुझ्न सकिँदैन क्या। हामीले यिनीहरूको हाम्रो दिमागभन्दा धेरै छुट्टै ढङ्गले सोचिरहेका हुन्छन् क्या। जे बाहिर देखिरहेको छ नि त्यो कहिल्यै पनि यथार्थ हुँदै हुँदैन। यो अन्ततोगत्वामा त तपाईँले धेरै किन टाढा जानु पर्यो? यही भिजिट भिजा प्रकरणलाई हेर्नुहोस् न, संसदमा केही समय अगाडिसम्म कसरी प्रस्तुत भएका थिए, एक 4-5 दिन यसो नाटक मञ्चन गरे, त्यसपछि कसरी चाहिँ एमाले त्यहाँ काङ्ग्रेस छ र काङ्ग्रेस सहभागी छैन नि, त्यहाँ एमाले माओवादी र अर्को को छ, तिनजनाको एउटा महेश बर्तौलाको छ, एउटा काङ्ग्रेस पनि छ, त्यसपछि माओवादीका छन्। उनीहरूको तिनजना बिच भएको सहमतिको खाका हेरिरहँदा तपाईँ स्पष्ट हुनु भएन। अब माओवादी भनेको के प्रतिपक्षी मात्र हो र? के माओवादी भनेको नयाँ जनताले विश्वास गर्ने नयाँ पार्टीको रूपमा स्थापित हुन्छ भनेर विश्वास गर्नुहुन्छ र? ऊ पनि आवश्यकता परेको बेलामा रासोपालाई समाइदिने र उस्तै पऱ्यो भने आवश्यकता परेको बेलामा रासोपालाई गिराउन पनि तयार छ। र यिनीहरू चाहिँ केवल ओली र प्रचण्ड र शेरबहादुर देउवा देखिने बेलामा, बाहिर देख्ने बेलामा चाहिँ एकदमै त्यो एक आपसमा आक्रमण प्रत्याक्रमण र आलोचना गरे जस्तो देखिने, तर कुनै समयमा यिनीहरू एउटै ढिक्काबाट निस्केका तिनवटा दुला हुने हेर्नुहोस्, यिनीहरूबाट केही सम्भव छैन। यिनीहरू
तर प्रचण्डजीको अभिव्यक्ति पनि त ठिकै पनि हो नि, एक किसिमले भन्ने हो भने त सरकारी कर्मचारी एकजनाले गर्दैमा अब त्यसको मुखिया नै हट्नुपर्छ भन्ने त होइन भन्ने ऊ दिनुभएको थियो, अभिव्यक्ति दिनुभएको थियो, यो पनि जायज होइन सोमजी?
त्यही त कुरा गर्दैछु। त्यसो भए त एउटा मान्छे जीबी राईले पैसा ल्याएर खोलेको टेलिभिजनमा कर्मचारी बनेको मान्छे जेल जाने रे, ऊ पनि कर्मचारी होइन र भने, कर्मचारी होइन ऊ, त्यही कर्मचारीलाई लगिएर जेल हालिदिएको छ अहिले त हेर्नुहोस् त, त्यो पनि अझ सिधा संलग्न नभएको मान्छेलाई। अनि जो त्यो कर्मचारीको मात्र कुरा छैन नि, त्यहाँ त लेखक रमेश लेखकका सचिवालयको मान्छे पनि मुछिएका छन् भन्ने कुरा आइरहेको छ। यो सबै उनीहरूले आफूलाई चोख्याउनुको निमित्त भिजिट भिजासँग हाम्रा अग्नि सापकोटालाई साटेको भन्ने कुरा त स्पष्ट भनिसकेको छ, आइसकेको छ। भिजिट भिजा प्रकरणमा अनुसन्धान गर्ने पात्र, अनुसन्धान गर्ने निकाय प्रहरी, प्रहरीको प्रमुख को हो? गृहमन्त्री। अनि गृहमन्त्रीकै राजीनामा मागिरहँदा त पख म अग्नि सापकोटाको मुद्दा उठाइदेऊ भनेर प्रचण्डलाई एउटा मात्र तेर्साको खण्डमा प्रचण्ड डराएको होइन।
अनि प्रचण्ड दादा होइन ठिक छ ठिक छ ल त्यसो नगरौँ, हामी मिल्छौँ, हामी तपाईँको के अरे यो राजीनामा प्रकरणबाट बाहिर आउँछौँ भनेर उनी तत्कालै भोलिपल्ट पर्सिपल्टबाट उनी ब्याक हटेको होइन। अनि सबै कुरा हेरिरहँदा केवल के अरे रमेश लेखक मात्र होइन, उनको कर्मचारीको मात्र संलग्नता छ भनेर विश्वास गर्नुहुन्छ भने कि सामान्य ढङ्गले यति ठुलो ऱ्याकेट केवल एउटा कर्मचारीको मात्रै हिम्मतले गर्न सक्छ, कर्मचारीको मात्र आँटले गर्न सक्छ। दिनदिनै त महिना महिनामा 50 लाख चाहिँ के रमेश लेखकको पैसा खातामा जान्थ्यो भन्ने कुरा के हो त? त्यसो भए हामी त भनिरहेका छौँ ठिक छ कर्मचारीको मात्र संलग्नता छ भने यथार्थ बाहिर ल्याऊ र एउटा त छानबिन समिति बनाऊ, त्यो उच्च स्तरीय छानबिन समिति, त्यस्ता त नाटक पनि मञ्चन नगरौँ। फेरि त्यो छानबिन समिति के हो भने तपाईँ र म साथी, तपाईँलाई दोष लाग्यो म छानबिन समिति गरेँ, तपाईँलाई पनि चोख्याइदिएँ। झन् चोख्याउने काम गरिरहेका छौँ अहिले सरकारले अस्ति भर्खरै बनाएको छानबिन समितिले। त्यो छानबिन समिति होइन, संसदीय छानबिन समिति बनाऊ, नागरिक स्तरबाट छानबिन समिति बनाऊ न, अनि त्यसले ल्याएको निर्णय स्वीकार गरौँ न, तयार हो त?
अहिले त यहाँ त आफै
यदि उनी साँच्चैको संलग्न छैनन् भन्ने हो भने
अहिलेको छानबिन समिति भनेको त आफै परीक्षार्थी आफै जाँच्ने, कपी जाँच्ने जस्तो देखिएको छ।
त्यो त सरासर चोख्याउने कामको निमित्त हो कि। तपाईँलाई थाहा छैन, केही समय अगाडि माओवादीका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रकरणको त्यो तार काटेको मुसा प्रकरण भन्ने थियो, त्यतिखेर त बजेट प्रकरणमा उनी आफ्नै छानबिन समिति बनाए, आफैले आफूलाई चोख्याइदिए, सिसी क्यामेरा पनि फुटेज पनि गायब बनाइदिए, फुटेजमा अन्तिममा त्यो रिकभर ल्याएको फुटेजमा पनि किरमिर किरमिर आयो, केही पनि देखिएन भनेर अन्तिममा उनलाई चोख्याएर फेरि अर्थमन्त्रीमा पुनर्बहाली गरियो नि। यस्ता नाटक मञ्चन हामीले स्वीकार्दैनौँ। नागरिकहरू त्यति लाटा छैनन्। अब तिमीले जे भन्यौ त्यसलाई हो हो र होमा हो मिलाइदिनुको लागि हामी लाटा छैनौँ। यसर्थ यदि उनी रमेश लेखकलाई लाग्छ कि म यसमा दोषी छैन भन्ने लाग्छ भने छानबिन समिति बनाउनुको लागि किन डराएको भने, आउन किन डराएको भने, आउन जनताको पक्षबाट एउटा मान्छे बस्छ, प्रतिपक्षबाट मान्छे बस्छ, सबै मान्छेबाट चाहिँ नागरिक स्तरबाट एउटा छानबिन समिति बनाऊ, त्यो छानबिन समितिमा आएर उनले बयान दिउन्, उनीहरूले गलत गरेका छैनन् भने निर्धक्कको साथमा मैले गलत गरेका छैन, मैले निर्देशन दिएको छैन, म यो प्रकरणमा संलग्न छैन भनेर आउन डराएको किन त्यसो भए? अनि त्यसपछि अब विभिन्न प्रकरणमा हेर्नुहुन्छ, उनलाई छानबिन समितिको छानबिन गर्ने प्रमुख अधिकारीहरू, प्रमुख अधिकृतहरू अख्तियार दुरुपयोग अनुसन्धानबाट सरुवा गरिएको, त्यो छानबिन समितिमा संलग्न भएका मान्छेलाई उनले आफै सरुवा गरेको र आफ्नो सचिवालयबाट त्यो मान्छे तानिन्छ कि भनेर रातारात अर्को मन्त्रालयमा या त्यही मन्त्रालयभित्रको अर्को शाखामा सरुवा गरिएका, डराएको किन पर्यो, किन डराएको त त्यसो भए?
भनेपछि तपाईँकै भनाइअनुसार अब प्रचण्डजीले अग्निलाई बचाउनका लागि सम्झौता गर्नुभयो भनिरहँदा फेरि दुई दिन पछाडि फेरि होइन हामी त रविकै पक्ष छौँ, रविलाई प्रतिशोध भएकै हो, म त रबि बचाउमै लागिरहेको छु चाहिँ किन भन्दैछन् त प्रचण्डजी त्यसो भए?
तपाईँले फेरि कुरा बुझ्नु भएन क्या मेरो। उनले अहिले जनताहरूको लहर रविको पक्षमा छ, रविको विपक्षमा बोल्दा बित्तिकै उनको मत घट्ने सम्भावना छ, किनकि उनलाई अब एमाले पनि पत्याउँदैन, काङ्ग्रेसले पनि पत्याउँदैन। उनी चाहिँ एउटा दाउमा के दाउमा छन् भने अबको 84 सालमा चाहिँ रासोपासँग सहकार्य गरेर रासोपासँग तालमेल गरेर चुनाव उठ्ने दाउमा छन्। यसले गर्दाखेरि जनताको विश्वास जितौँ उनको त्यो दाउ छ।
ए भनेपछि अब रबि लामिछाने र प्रचण्ड एकजुट हुन्छन्।
अब रासोपाले के गर्छ त्यो मलाई थाहा छैन, म भन्न सक्दिनँ। प्रचण्डको दाउ के छ भने रासोपासँग मिलेर गयो भने अलि सिट बढाउन सकिन्छ, एक्लै गयो भने मेरो अहिलेको 32 सिटमा अन्तिममा चाहिँ 8, 10, 10, 15 सिटमा खुम्चिने हो। यसर्थ जनताको सेन्टिमेन्ट क्याच गर्न सकेर मैले रबि लामिछानेको पक्षमा बोलिदिएमा मेरो मत बढ्छ र मेरो सिट बढ्छ भने मैले त्यो तुरुप प्रयोग गर्नुपर्छ भने त्यो तुरुप प्रयोग गरे हो क्या? तपाईँले मनबाट मान्नुहुन्छ हो भने कस्तो प्रचण्डले रविलाई सपोर्ट गर्लान् भनेर मान्नुहुन्छ?
होइन, अघिल्लो अब जसरी गठबन्धन बन्यो, रबि लामिछाने गृहमन्त्री, प्रचण्डजी प्रधानमन्त्री बनिरहँदा पनि एक किसिमको फाइल खोल्ने कार्य सुरु भयो। प्रचण्डजीले निर्धक्क भएर मै जेल जान तयार छु, फाइल खोल्नुहोस् रविजी भनेर एक किसिमले हात उठाइदिनु भयो भनेर नेपाली जनताले वाइ वाइ गरेका थिए। अब भोलिका दिनमा 84मा यदि पहिलो पार्टी बनेर आइपुग्यो भने दुईजना समाहित भएर एक किसिमको राम्रो काम गर्ने हिसाबले आयो भने त सलाम गर्न सकिन्छ नि त फेरि, होइन र?
काम गर्ने हो भने सुन्नुहोस् न,
अघिल्लो कार्यकाल त राम्रै भएको हो नि, रबि लामिछाने गृहमन्त्री, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी हुँदा।
नाइ नाइ नाइ, तपाईँले एउटा दुईवटा राम्रो काम देखेर राम्रो काम गरे हो, तर उनको एकल प्रयासले मात्र गरेका होइनन्। त्यहाँ रबि लामिछाने थिए, त्यसर्थ प्रयास गरेका हुन्। तपाईँले भन्नु होला फेरि नक्कली भुटानी शरणार्थीको प्रकरण पनि उनले अनुसन्धान गरे हुन्। अनुसन्धान गरे हुन् भने किन साना साना मान्छेलाई मात्र समातेको त नि? किन आर्जु राणासम्म किन पुग्न नसक्या? किन टोपबहादुर अझ ठुल्ठुला
होइन, त्यो त आर्जसम्म पुग्ने बेलामा त सरकार ढल्लो तपाईँ आफै भन्नुभयो नि फेरि,
त्योभन्दा अगाडि नै किन त्यो सबै के झ्याली पिटेर हो त लैजाने?
होइन? प्रक्रिया त हुन्छ नि त सोमजी हरेक कुरा।
तपाईँ हामीले सामान्य एउटा गल्ती गरौँ त झ्याप झ्याप कराप झराप आएर समाउँछ। कानुन सबैलाई बराबर हुनु पर्दैन र?
के आर्जु राणालाई छुट्टै कानुन, तपाईँ हामीलाई छुट्टै कानुन छ यो देशमा? कानुन त एउटै छ नि त, लिखित दस्तावेज संविधानको त एउटै छ, त्यही संविधान सबैले मान्नुपर्ने होला, त्यही कानुन सबैलाई लागू हुनुपर्ने होला। अनि एउटा कानुन तपाईँ हाम्रो लागि, एउटा कानुन आर्जु राणाको लागि भन्ने हुन्छ, एउटा कानुन तपाईँ हाम्रो लागि, एउटा कानुन चाहिँ केपी ओलीको लागि हुन्छ। केपी ओलीको स्वकीय सचिव पनि त्यो प्रकरणमा मुछिएको होइन, केपी ओली स्वयं उनको सचिवालय मुछिएपछि केपी ओलीको यसको नैतिक जिम्मेवारी हुन्छन् कि हुँदैनन्? रामबहादुर थापा बादल कहाँ गयो अहिलेसम्म खोइ? यी सबै प्रकरणका जवाफहरू कसले दिने फेरि त्यसो भए? अनि त्यसमा संलग्न भएका, त्यसमा अनुसन्धान गरेका अधिकृतहरूलाई तत्कालीन केही समय पश्चात किन सरुवा गरियो त? यदि साँच्चीकै निष्पक्ष ढङ्गले सुशासन कायम गर्न र भ्रष्टाचारको निमित्त, भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त उनी निरन्तर खटिएका हुन् भने किन पछि खुट्टा कमाए? यो प्रश्नको जवाफ दिनु पर्दैन। अनि एउटा चिज राम्रो काम गर्यो त्यसलाई सलाम गर्छौँ हामीले, हामी धन्यवाद दिन्छौँ, तर उनकै कार्यकालमा पनि यही बालकुमारीमा चाहिँ एउटा विदेश जान्छु भनेर कोरियाको परीक्षा, कोरियाको फर्म भन्ने दुईवटा निहत्ता नागरिक मारेका होइनन् र उनकै कार्यकालमा छानबिन गरे, को कोलाई कारवाही गरे, को कोलाई जेल पठाएर ल मलाई भन्नु नि त। अनि यी सबै चिजलाई हामीले भुलिदिने यति चाँडै एउटा दुईवटा राम्रो काम गरे भन्दैमा उनका सबै गल्तीहरू माफ त हुँदैनन् नि त। हामी त्यतातर्फ पनि विश्लेषण गर्नुपर्छ। यथार्थ मेरो समग्रमा कुरा के हो भने रासोपाका मलाई होइन, हामी त एकदम स्पष्ट क्लियर छौँ, यो देश माओवादी एमाले काङ्ग्रेसबाट बन्दैन। यदि रासोपाले माओवादी मेरो साथी हो भनेर साथी सक्को साथी जस्तो व्यवहार देखाउँछ र भोलि बिहान उसलाई हदभन्दा बढी विश्वास गर्छ भने आज रासोपा जसरी संसदमा हिजोसम्म सँगै हिँडेको सहयात्रीले बाटो छोडेर बिचमै एक्लो पारेर एक्लो भएको छ, भोलि पनि एक्लै हुनेवाला छ। अहिले त 21 सिट साथमा शानदार सिटको साथमा संसदमा पुगेको छ, भोलि यही अवस्था रहिरह्यो भने जनताको आवाज सुनिएन, अझै पनि यिनै पुरानो पार्टीसँग मिल्न गयो भने यो विश्वास चाहिँ जनमत र यो जनविश्वास गुमाउनेछ।
भनेपछि तपाईँको भनाइअनुसार राजसभाले अब अहिलेकै यी तिनवटा ठुला दलहरूसँगै हात मिलाएर सरकारमा पुग्यो, सरकार चलायो, त्यस पछाडि सरकारबाट बाहिर अबको निकास भनेको त अब बालेनले पार्टी खोले मात्रै हुने भयो नि त। त्यसो भए अहिलेको अवस्थामा त्यो देखियो होइन त, निष्पक्ष भनेको त बालेन मात्रै देखियो अहिले त।
होइन, हामीले पहिलेदेखि नै के भनिरहेका छौँ भने रबि लामिछानेको पार्टी मात्रैले यो देशको समृद्धि र यो देशको परिवर्तन सम्भव छैन, किनकि ऊ मात्र एउटा एक्लो शक्ति होइन। अहिले परिवर्तनको शक्ति र विश्वासको शक्ति ऊ मात्र छैन। अहिले देशमा अरू थुप्रै विश्वासका पात्रहरू जन्मिएका छन्। रबि लामिछानेको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कुरा के हेक्का राख्नुपर्छ र एउटा कुरा के मनमा सोच्नुपर्छ भने हाम्रो पार्टीको यो परिवार, यो घन्टीभित्र घन्टी परिवार भन्छन् उनीहरूले, राष्ट्रिय स्वतन्त्र पार्टी भन्छन्, त्यो पार्टीमा यदि राम्रा राम्रा मान्छे भित्र्याउने कोसिस गर्ने हो र भित्रिन्छन् भने उनीहरू हदसम्मको त्याग गर्न तयार हुनुपर्छ। चाहे त्यो पार्टीको नामको त्याग होस्, चाहे त्यो पार्टीको चुनाव चिन्हको त्याग होस्, चाहे त्यो पार्टीको सभापतिको त्याग होस्, चाहे त्यो पार्टीको उपसभापतिको त्याग होस्, चाहे के के कुराको त्याग गर्नुपर्छ, हदभन्दा बढी त्याग गरेर भए तापनि यो सबै समाजमा जति पनि विश्वासको पात्रको नामहरू गुन्जिरहेका छन् यी सबैलाई एउटै डोकोमा राखेर उनीहरू 84को चुनावमा लड्ने हो भने ढुक्क साथ भन्न सक्छु, एमाले काङ्ग्रेस र माओवादी भन्दा बेग्लै मान्छेको, बेग्लै शक्तिको र बेग्लै पार्टीको मात्र बहुमत आउँछ। एमाले काङ्ग्रेस र माओवादी मिल्दा पनि बहुमत आउँदैन। त्यस पश्चात यिनीहरू सरकारमा जाने चान्सेसै छैन। नयाँ मान्छे प्रधानमन्त्री चलाउँछ, नयाँ मान्छेको सरकार बन्छ, नयाँ हुटुटी भएका मान्छेको सरकार बन्छ। अनि तपाईँ हामी नागरिकहरू यसै गरी सधैँभरि सरकारप्रति आक्रोश पोखेर मिडियामा बोलिरहनु पनि पर्दैन, सडकमा आइरहनु पनि पर्दैन।
तर सम्भावना देख्नुहुन्छ जस्तो कि अब दुर्गा प्रसाई एक्लै कमान्डर बनेर हिँडिरहेका छन्, रबि लामिछाने एक्लै छन्, बालेन शाह बोल्दै बोल्दैनन्, चुपचाप स्ट्याटस लेखेर बसिरहेछन्, यिनीहरू एकजुट भएर अगाडि बढ्न सक्लान्?
सक्लान् सक्दैनन् भन्दा पनि सक्नुपर्छ भन्ने हाम्रो मत हो। यदि उनीहरूले मेरो गोरुको बाह्रै टक्का गरेर म रासोपा हुँ, म चौथो दल हो, मेरो राष्ट्रिय पार्टी हो, म उपप्रधानमन्त्री हो, म गृहमन्त्री भएको पार्टी हो, हाम्रो 21 सिट सांसद भएको पार्टी हो, म यो अडानबाट त्याग्दिनँ, म यो पद पनि छोड्दिनँ, म यो नाम पनि चेन्ज गर्दिनँ, म यो चुनाव चिन्ह पनि चेन्ज गर्दिनँ भनेर टसमस हुने हो, मेरै गोरुको 12 टक्का भन्ने हो भने त मिल्न सम्भव छँदै छैन। अनि बालेनले पनि मेरो क्रेज धेरै राम्रो छ, मलाई देश विदेशबाट संसारले सबका नागरिकले मलाई रुचाउँछन्, रबि लामिछानेको भन्दा पनि राम्रो क्रेज छ, म पार्टी खोल्दा बित्तिकै सबै मान्छे आउँछन्, म किन पार्टीमा जानु, किन रविसँग मिल्नु भनेर त्यही कुरा चाहिँ रबि के अरे बालेन शाहले भन्ने। अनि कुलमान घिसिङ पनि म त यो अँध्यारोलाई अँध्यारो युगबाट उज्यालो युगमा प्रवेश गराएको मान्छे हो, बरु बालेनको र रविको बारेमा त मान्छेले अलिकति टिका टिप्पणी गर्छन्, तर म त निष्पक्ष मान्छे, मेरो बारेमा कसैले टिका टिप्पणी गर्दैन, म किन उनीसँग मिल्न जानु भन्नु, उनी पनि मेरै गोरुको बाह्र टक्का गरेर बस्ने। अनि उता दुर्गा प्रसाई चाहिँ म त खतरा हो, म त भिलेन हो, म त यो देशको जङ्गबहादुर राणा हो, म किन मिल्न जाने भनेर उनी पनि आफ्नै कुरामा अडिग भएर बस्ने भने त सबभन्दा बढी दोष त यिनीहरूलाई दिनुपर्छ। अब यसमा सबभन्दा बढी गाली यिनीहरूलाई गर्नुपर्छ, सबभन्दा बढी दोष यिनीहरूको, सबभन्दा बढी लखेट्नु यिनीहरूलाई पर्छ। किनकि हामीले सोचेका के छौँ भने एमाले काङ्ग्रेस माओवादीको विकल्प सोचेका छौँ। एमाले काङ्ग्रेस र माओवादीको विकल्प बन्नको निम्ति सबभन्दा बढी बाधक तत्त्व कोही हुन्छ, यिनीहरू नै भइदियो भने त। अनि यिनीहरू त यिनीहरूको अन्तिम लक्ष्य र यिनीहरूको उद्देश्य हामीले बुझ्नु परेन। अब यिनीहरू देश बनाउन आएको रहन्छन्, यिनीहरू त झन् उल्टै एमाले काङ्ग्रेस र माओवादीलाई सरकारमा राखिराख्नको निमित्त एउटा साइड सपोर्टिभ पात्र भएर आएका रहेछन् भन्ने बुझ्नु परेन। त्यस पश्चात त हामीले, म त भन्छु यहीँबाट उद्घोष गर्छु, 84मा यदि बालेन शाह, रबि लामिछाने, कुलमान घिसिङ या को कोहरू पात्र उठ्छन् या दुर्गा प्रसाई होलान् या अरू अरू पात्र छन्, एक्ला एक्लै लड्यो भने तिमीहरू कसैलाई पनि हामीले संसदमा पुर्याउँदै पुर्याउँदैन होला। हाम्रो नागरिकको बाचा हो यो। तिमीहरू एक्ला एक्लै लड्नु भनेको के हो भने यिनै पुराना शक्ति झन् योभन्दा झन् ठुलो शक्तिको रूपमा जाने हो। फेरि झन् बढी सांसद सङ्ख्या लिएर, झन् बढी संसद लिएर एमाले काङ्ग्रेस माओवादी सरकारमा जान्छ अनि हामी सधैँभरि उहाँ उहाँ गएर टुलु टुलु हेरेर बस्दिने। यसर्थ त्यति बेला 84मा तिमीहरू मिल्न सकेनौ भने हामी अब एमाले माओवादी र काङ्ग्रेसको विरुद्धमा नारा गर्दैनौँ, नारा लगाउँदैनौँ, उनीहरूलाई गाली गर्दैनौँ। सबभन्दा गाली खाने पात्र तिमीहरू हुन्छ र तिमीहरूलाई भोट त मरिगै हाल्दैनौँ हामी। ल
भनेपछि पदको लोभभन्दा पनि नेपाल आमाको माया गरेर एकजुट भएर जानु पर्यो 84मा।
हुनु पर्यो नि, हुनु पर्यो नि। हामी आज नागरिकहरू चाहिँ यस्तो अवस्थाबाट गुज्रिरहेका छन् बिचरा। हरेक नागरिकलाई हेर्नुहोस् त, कोही मान्छेको नागरिकको आँखामा आशा देख्नुहुन्छ, भरोसा देख्नुहुन्छ, विश्वास देख्नुहुन्छ, यो सरकारबाट हुन्छ भन्ने तपाईँलाई केही लाग्छ? प्रत्येक नागरिकको मुखमा नागरिकसँग बाइट लिन जानुभयो भने उनीहरूको मुखबाट मात्र शब्द निस्किन्न, त्यो मनबाट आगो निस्केको छ, शब्द निस्केको छ नि, त्यो शब्दमा आगो भरिएको छ, ज्वालाको प्रकाश भरिएको छ, आक्रोश व्यक्त भएको छ। यो भन्दा बढी आक्रोशित जनता कहिले हुने, किन हुने, कसरी हुने? अनि योभन्दा राम्रो अवसर पनि फेरि परिवर्तनको निमित्त अरू आउँदा पनि आउँदैन। त्यही भएर यो राम्रो अवसर छ। यो अवसरलाई युटिलाइज गरेर यदि नयाँ शक्ति भनाउँदाहरू, नयाँ शक्ति भनिने पात्रहरू चाहिँ एकै ठाउँमा आइदिएको खण्डमा यो देशले नसोचेको परिवर्तन ल्याउनेछ। यो देश हाम्रै पुस्तामा हाम्रै आँखाले देखिने गरी देश परिवर्तन हुन्छ। अनि सधैँभरि हाम्रा देशका नागरिकहरू यसै गरी देशमा सडकमा लडिरहनु पनि पर्दैन थियो। यदि 84मा मैले भनेका पात्रहरू एक ठाउँमा उभिए भने मात्र केही गर्नै पर्दैन। एमालेलाई गाली पनि नगरौँ, काङ्ग्रेसलाई गाली नगरौँ, माओवादीलाई गाली नगरौँ, आफै सकिन्छन् उनीहरू। त्यसपछि त अनि यो देश आफै कायापलट भइहाल्छ नि।
अब सम्झी एकातर्फ तपाईँ के भनाएअनुसार युवा 84मा मिल्नु पर्यो, एकजुट भएर एमाले काङ्ग्रेस माओवादीसँग भिड्नु पर्यो भन्ने यस्ता अभिव्यक्ति दिइरहँदा एकातर्फका फेरि के हाइहुइ पनि छ भने 84 अगाडि नै राज संस्था पुनर्स्थापना गर्नुपर्छ, यो गणतन्त्रले भएन, राजा नै ठिक थिए भन्ने एउटा मुद्दा उर्लिरहेको छ। यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, मेरो यो राज संस्था गणतन्त्रमा मेरो एउटा मात्रै मत के हो भने म एउटा तथ्य भनिदिन्छु तपाईँलाई। संसारमा गणतन्त्र भएका देश पनि गलत छन्। जस्तै तपाईँ संसारका सबभन्दा तल्लो स्तरका देशको नाम लिनुभयो भने के लिनुहुन्छ? सोमालिया, त्यसपछि सुडान, यी देशहरूमा गणतन्त्र छन् तर देश समृद्धि छैन नि। फेरि गणतन्त्र भएर समृद्धि भएका देश पनि छन्। स्विजरल्यान्ड भन्नुहुन्छ, सिङ्गापुर भन्नुहुन्छ, भारत भन्नुहुन्छ, अमेरिका भन्नुहुन्छ, गणतन्त्र भएर समृद्ध भएका देश पनि छन्। राजतन्त्र भएर समृद्ध भएका देश त झन् कति छन् कति छन्। त राजतन्त्र नभएर समृद्ध नभएका देश पनि केही न केही छन्। यसर्थ यो संसारमा राजतन्त्र आएर देश बन्ने या गणतन्त्र आएर देश बन्ने भन्ने हुँदैन। वास्तवमा त्यो देशको अवस्था, त्यो देशको भूगोल अनुसार, त्यो देशका समृद्धिका, साकारका सपना, जनताका आवश्यकता अनुसारको त्यहाँको राजनीतिक माहौल चेन्ज हुनुपर्छ। आज राज संस्था गलत हो भन्ने मान्छेले गलत हो भनेर जो जसले भन्छ नि, राज संस्था व्यवस्था नै गलत हो भनेर बसेका र नागरिकले जो नेपाली जनताले भनिरहेका छन्, घोकिरहेका छन्, त्यसो भए जापान किन गएको, स्विडेन स्पेन किन गएको, मलेसिया किन गएको, दुबई किन गएको, कतार किन गएको, क्यानाडा किन गएको, बेलायत किन गएको, होइन? संसारमा सबभन्दा बढी देशका नागरिक, नेपालका नागरिक त झन् राजतन्त्र भएकै देशमा छन्। यसर्थ राजतन्त्र पनि गलत त होइन नि त फेरि। तर राजतन्त्र फेरि सही भनौँ भने हाम्रो देशले केही समय अगाडि त एकदम विकराल अवस्था राजतन्त्रकै बेलामा पनि भोगेर आएको हो नि त। संसार केही त्यस्ता देश छन् जहाँ चाहिँ राजतन्त्र भएर पनि साँच्चीकै एकदमै न्यून अवस्थाको जीवनस्तर बाँचिरहेका छन्।
होइन, विकराल अवस्था नि भोगे र अब 11 वर्षको अन्तरालमा राम्रै विकासका काम पनि भयो नि त, त्यो पनि हेर्नु पर्यो फेरि।
होइन, मैले समग्रमा के भनेको छु भने यो देशलाई मलाई चाहिँ मेरो ओपिनियन बुझ्नुहुन्छ भने यो देशमा राजतन्त्र आओस् या गणतन्त्र आओस् मलाई त्यति मतलब लाग्दै लाग्दैन। मलाई महत्त्वपूर्ण कुरा के लाग्छ भने त्यस्तो व्यवस्था आवश्यक छ जुन व्यवस्थामा नागरिकले आफूले आफूलाई समृद्धशाली महसुस गरून्। नागरिक बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म आफ्ना दैनिकी आवश्यकतामा हरेक चिजमा सरकार भएको महसुस गर्ने व्यवस्था चाहिएको छ। यो व्यवस्था राजतन्त्रमा आउन पनि सक्यो, गणतन्त्रमा आउन पनि सक्यो। यसर्थ म राजतन्त्रवादीहरू जसले गणतन्त्र गलत हो भन्छन् त्यहाँ पनि मेरो गलत मत छ, मेरो विमति छ। र गणतन्त्रवादीहरू राजतन्त्र चाहिँ गलत हो भनेर त्यहाँ भन्छन्, त्यहाँ पनि मेरो विमति छ। यहाँ राजतन्त्र गणतन्त्र गलत हुँदै होइन, व्यवस्था सही छन्। मैले इक्जाम्पल दिएँ नि, एक्ज्याक्टली त्यो अवस्था आउनुपर्छ, त्यो व्यवस्था आउनुपर्छ, त्यो संरचनाको निर्माण हुनुपर्छ जुन संरचनामा नागरिकले मेरो व्यवस्था हो भनेर महसुस गर्न पाउन्, यो सरकार मेरो हो भनेर महसुस गर्न पाउन्, यो राज्य मेरो हो भनेर महसुस गर्न पाउन्।
भनेपछि शासकीय प्रवृत्ति हाबी भयो होइन त है?
प्रहरी कार्यालयमा जाँदै गर्दा फेरि उसले कुनै पार्टीको कार्यकर्ता, कुनै पार्टीको नेतालाई लौ न मेरो काम गराइदिनु पर्यो, यसो भन्छन् गरिदिनु पर्यो भनेर भन्ने अवस्था अन्त्य होस्। कुनै नागरिक मर्न लागिरहेको छ खान नपाएर भने राज्यले त्यसलाई खान दिने सुनिश्चितता गरोस्। स्वास्थ्य, शिक्षा, रोजगारीमा कुनै नागरिक त्यसबाट वञ्चित भएका छन् भने राज्य त्यहाँ उपस्थित होस्। यो देशमा कति आनन्दको जिन्दगी बिताइरहेको छु, कति स्वस्थकर, कति चाहिँ हाँसी खुसीको साथमा बाँचिरहेको छु भन्ने नागरिकको जीवनस्तर महसुस हुने गरी होस्। अनि मात्रै त्यो देशका नागरिकले न राजा गलत भन्छन् न गणतन्त्र गलत भन्छन्। त्यो अवस्था, त्यो व्यवस्था जुन व्यवस्थामा हुन्छ, त्यो अवस्था जुन व्यवस्थामा हुन्छ, त्यो व्यवस्थालाई नागरिकले गाली गर्दैनन्।
अब सम्झे जसरी अहिलेको यो विकराल अवस्था छ, यी शासक प्रवृत्ति हाबी भइरहेका छन्, गणतन्त्र एक किसिमले नेपाली जनताहरूले गणतन्त्रबाट नैराश्यता साधिरहेका छन् अथवा नैराश्यता भइरहेका छन्। अब तपाईँलाई के लाग्छ ठ्याक्क अहिलेका यो भ्रष्टाचारका अत्याधिक काण्डहरू छन्, यी विषयहरू छन्, अब यिनको निर्मूल गर्न अथवा यो भ्रष्टाचारलाई एक एक कारवाही गर्न को आउला, त्यस्तो योद्धा को निस्कला?
यसका निमित्त हाम्रा दुई चारवटा योजनाहरू छन्। सबभन्दा पहिला भ्रष्टाचारलाई कारवाही गर्न नसक्ने सबभन्दा पहिलो कारण भनेकै जसले भ्रष्टाचारीलाई कारवाही गर्ने हो त्यही निकायमा ती भ्रष्टाचारीका मान्छे छन्। भ्रष्टाचारीका मान्छेले भ्रष्टाचारलाई कारवाही गर्छ भन्ने पत्याउनुहुन्छ। अब अख्तियारका प्रेम कुमार राई भन्नुहुन्छ, केपी ओलीका निकट मान्छे हुन्। उनले एमालेका मान्छेले कसैलाई समात्या देख्नु भएको छ, कसैलाई हानेको देख्नु भएको छ? सबै जो जसलाई समातेका छन्, माधव कुमार नेपाल होस्, एमालेबाट फुटेर गएका मान्छे, बदला लिनु थियो, बदला लिई छोडे। मोहन बस्नेत होस्, मोहन बस्नेतले केही समय अगाडि संसदमा एमालेलाई तत्थु गाली गरेका थिए, त्यो एमालेको बारेमा ओलीको बारेमा एकदमै बढी आलोचना गरेका थिए। तिनलाई तर्साउने माध्यम बनाइयो, तिनलाई तर्साउने अस्त्र बनाइयो भ्रष्टाचारको मुद्दा भनेको। अनि अब राज्यका प्रहरी त झन् प्रहरी हुँदै होइन, प्रहरी भनेको त भातृ सङ्गठन जस्तै छ अहिले। प्रहरीको त के कुरा गर्नु, उसले त प्रहरीको नेताले जे भन्छ त्यही मान्छ, कानुनको आदेश पालना गर्दैन प्रहरीले, नेताको आदेश मात्र पालना गर्छ। त्योभन्दा पनि विकराल अवस्था त भन्नु मिल्दैन, थाहा छ मलाई। अहिले भन्यो भने फेरि मानहानिको मुद्दा लाग्ला। सबभन्दा बढी भ्रष्टीकरण त अहिले अदालतमा भइरहेको छ, किनकि नागरिकहरूले अन्तिम न्याय पाउने आशा भनेर कसलाई चिन्छन्? न्यायालयलाई चिन्छन्, अदालतलाई चिन्छन् नि। अब त्यही अदालतबाट नागरिकले न्यायको आशा मारिरहेका छन् भनेपछि मान्नुहोस् यो देशमा समस्या कहाँबाट भइरहेको छ त? हो, हरेक राज्यका हरेक निकायमा दलीयकरण अभ्यास भइरहेको छ। यो दलीयकरण अन्त्य गर्नुपर्छ। दलीयकरण अन्त्यको निम्ति सबभन्दा पहिलो अस्त्र भनेको जहाँ जहाँ दलीय भागबण्डाबाट नियुक्ति हुने प्रथा छ त्यसलाई बन्द गरिनुपर्छ, त्यसलाई छुट्टै मापदण्डको आधारमा नियुक्ति गर्ने प्रावधान राख्नुपर्छ। त्यसको निम्ति फेरि कसरी प्रावधान राख्ने भन्नुभयो भने यिनी दल भयो भने त त्यो प्रावधान राख्न मान्दैनन्, यी दललाई हटाउनु पर्यो। यी दललाई हटाउनुको निम्ति सबभन्दा पहिलो सुरुवात हामीले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको एजेन्डाबाट सुरुवात गर्नुपर्छ। फेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डामा अहिलेकै अवस्थामा यही ल भोलि नै संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डामा र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लागू गरेर सबै जनतालाई मतमा सहभागी हुनुहोस् भन्यो भने यही अवस्थामा यिनै नागरिकले मत हाल्यो भने तपाईँ मान्नुहोस् त, बालेन शाह, रबि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङ आउँदैनन्, यिनी ओली आउँछन्। फेरि यिनी ओलीले जडा जडा गाडेर बसेका छन्, सिस्टममा सिस्टमलाई करप्ट गरेर बसेका, सिस्टमलाई आफ्नो मुठीमा बाँधेर बसेका छन्। अनि बाध्यात्मक अवस्थाले पनि एमालेलाई भोट हालेन भने हामीले न्याय पाउँदैनौँ भन्ने एउटा चाहिँ भाष्य निर्माण गरेर बसेका छन्, यिनै ओली जान्छन्। यसर्थ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा लिएर मात्रै होइन, त्योभन्दा अगाडि के गर्नुपर्छ भने विदेशमा रहेका नागरिकहरू, नेपालमै भएका नागरिकले मात्र मत हाल्यो भने सिधै ओलीले खाने अर्को प्रधानमन्त्रीकाल, 2 वर्ष कार्यकाल खाँदा त यो देशमा यस्तो बनाएछन्, अनि 5 वर्षसम्म प्रत्यक्ष रूपमा निर्वाचित भएर कसैले हल्लाउन नसक्ने भएर गयो भने त 5 वर्षपछि त यो त नेपाल त नेपालै हुन्न कि जस्तो लाग्छ मलाई। यसर्थ पहिलो कुरा चाहिँ विदेशमा रहेका नागरिक जसले जो विदेशमा जान्छ बल्ल बुझेको हुन्छ उसले राजनीति, बल्ल बुझेको हुन्छ उसले विकास, बल्ल यो देशको राजनीतिको खास मेन जड के रहेछ भन्ने बुझेको हुन्छ। त्यो भने मतदाता हो, मतदान हो। मतदान गर्ने अधिकार, मतदान गर्ने विवेक उनीहरूले प्राप्त गरेका हुन्छन्। विदेशमा गएका नागरिकलाई मतदान अधिकार दिउँ, मतदान अधिकार दिएपछि प्रत्यक्ष कार्यकाल निर्वाचित प्रधानमन्त्रीमा जाउँ। त्यसपछि विदेशमा भएका नागरिक र नेपालमा भएका नागरिक जो परिवर्तनको पक्षमा छन् तिनले नयाँ मान्छेलाई चुन्छन्, त्यसले त्यो प्रधानमन्त्री बन्छ। त्यो प्रधानमन्त्री बनेपछि प्रधानमन्त्रीले मन्त्रीमण्डल चाहिँ कुनै सांसदलाई बनाउँदैन, योग्यता र क्षमताको आधारमा बन्छ। एउटा बन्छ नि प्रविधि मन्त्री बन्लान्, कुन के अरे हाम्रो के भन्छ अरे यो महावीर पुन बन्लान्, ऊर्जा मन्त्री बन्लान् हाम्रो कुलमान घिसिङ बन्लान्, या यस्ता विभिन्न किसिमका मन्त्री बन्लान् जुन सामाजिक योगदानको आधारमा मन्त्री बन्छन्। सांसद मन्त्री बन्ने सिस्टम खारेज हुन्छ। त्यस पश्चात के हुन्छ, सांसदले करोडौँ पैसा खर्च गरेर सांसद बन्दैनन्। त्यसपछि संसद जुन यो निर्वाचन प्रणाली पनि अलि खर्चिलो कम हुन्छ, साँच्चीकै मितव्ययी हुन्छ, नागरिकले पैसा खाएर मत हाल्ने सिस्टम अन्त्य हुन्छ। र त्यस पश्चात चाहिँ यो अलि बढी बोझिलो भएको, बढी अलि नेपालको अर्थतन्त्रले धान्न नसकेको प्रदेश संरचनालाई मोडिफाई गरौँ, संरचनात्मक सुधार गरौँ। त्यसपछि नेपालमा बिस्तारै एउटा त्यस पश्चात चाहिँ मेन कुरा चाहिँ नेपालका हरेक जिल्लामा रहेका, हरेक ठाउँमा रहेका कुनै पनि जग्गालाई खाली नबनाऊ। जहाँ जहाँ जे जे उत्पादन हुन्छ त्यो उत्पादन सरकारी संयन्त्र आफै खर्च गरेर, आफै खटिएर सरकारी पैसा लगानी गरेर त्यहाँ उत्पादन गरौँ। उत्पादन गरेपछि आत्मनिर्भर देश बन्छ, नागरिकले रोजगार पनि प्राप्त गर्छन्, नागरिक विदेश जान बाध्य हुँदैनन्। त्यसपछि अलिकति शान्त पनि हुन्छ, स्थिरता पनि हुन्छ सरकारमा। त्यसपछि राज्यको अनावश्यक व्ययभार पनि घट्न थाल्छ। नेताहरूमा चाहिँ म संसद बनेपछि मन्त्री बन्न पाउँछु भन्ने अभिलाषा लिएर जताभावी काम गर्ने, जस्तो पाए त्यस्तै काम गर्ने, सबै राज्यका संयन्त्रलाई आफ्नो मुठीमा लिने काम पनि बिस्तारै बन्द हुन्छ। त्यसपछि अलिकति अलिकति संरचनात्मक सुधार होला। तर त्यो सबैको निमित्त फेरि सबभन्दा पहिलो प्र्याक्टिस र सबभन्दा पहिलो कुरा नागरिकको चेतना चाहिँ अलि अलि बृहत ढङ्गले परिवर्तन हुनु जरुरी छ, किनकि यही नागरिकको यही चेतनाले हाम्रो देश विकास हुन सक्दै सक्दैन।
अब सम्झी हामी संवादको अन्त्यमा पनि छौँ। नेपाली नागरिकको जनचेतना राम्रो होस् अथवा उज्जवल होस्, युवालाई माया गरून्, अबका यी शीर्षस्थ नेताहरूलाई बहिष्कारै गरून् एक हिसाबले भन्ने हो भने अहिलेको यो विकराल अवस्था देख्दाखेरि। अब हामी संवादको अन्तिम अन्त्यमा पनि छौँ। संसद भवन बाहिरदेखि, सिंहदरबार बाहिरदेखि बालुवाटारको ढोकासम्म उभिएर तपाईँहरू गर्जिनुहुन्छ। अहिले मैले तपाईँलाई एउटा प्रश्न गर्छु अथवा तपाईँले प्रत्यक्ष रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेका हालका प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष रूपमा भेटेर तिनवटा प्रश्न गर्ने मौका पाउनुभयो भने नेपाली जनताले सुन्न चाहेका अथवा नेपाली जनताले सोध्न चाहेका प्रश्नहरू र तपाईँले सोध्न चाहेका प्रश्नहरू तिनवटा सोध्ने मौका पाउनुभयो भने कुन कुन प्रश्न सोध्नुहुन्थ्यो? 1 2 3 को हिसाब।
पहिलो त यो प्रश्न सोध्ने मौकाले दिँदै दिँदैनन् हामीलाई, होइन? किनकि जब जतिखेर हामी प्रधानमन्त्रीको अगाडि उभिन्छौँ, ठिक छ उभिन्छौँ, उभिँदा बित्तिकै हामीलाई जेल हालिहाल्छन्।
होइन, ठिक छ
कुनै कथम कदाचि कुनै समयमा हाम्रा प्रधानमन्त्रीको बुद्धि फिरेछ, अलिकति दिमागमा सर्ट लागेछ र हामीलाई अगाडि राख्न दिएछन्, प्रश्न गर्ने मौका दिएछन् भने मेरो सबभन्दा पहिलो प्रश्न चाहिँ तपाईँ यो देशबाट, तपाईँ यो राजनीतिको जीवनबाट कहिले विश्राम लिने, कहिले सन्यास लिने, मेरो पहिलो प्रश्न त्यही हुन्छ। अनि तपाईँ आफ्ना वरिपरिका गुन्डाहरू पालेर कहिलेसम्म अर्को गुन्डा बनिदिने? तपाईँ प्रधानमन्त्री हो कि तपाईँ गुन्डा हो? किनकि प्रधानमन्त्री त देशको अभिभावक हो नि त। देशको अभिभावक भएपछि देशका सबै नागरिकको समस्या, नागरिकका पीडा बुझ्नु पर्दैन? नागरिक कहाँ रोइरहेका छन्, कहाँ समस्या परिरहेका छन् भनेर बुझ्ने हो कि उल्टै जसले तपाईँको विरोध गर्छ, जसले तपाईँबाट केही आशा गर्छ, अपेक्षा गरेर आवाज राखिरहेको हुन्छ, उनीहरूलाई कुट्न पठाउने गुन्डाहरूको नाइके बन्ने तपाईँ गुन्डा नाइके हो कि प्रधानमन्त्री हो? मेरो सेकेन्ड प्रश्न यही हुन्छ। र थर्ड प्रश्न चाहिँ यो देशमा तपाईँ जस्ता मान्छे अब त्यो विवेकपूर्ण ढङ्गले भन्न मिल्छ मिल्दैन, मानवताको हिसाबले भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन। यो संसारमा तपाईँ जस्ता मान्छे कहीँ पनि नजन्मिउन्, त्यसको लागि निमित्त प्रार्थना गर्छु। र तपाईँलाई पनि त्यो मैले आशा, तपाईँबाट पनि त्यो आशा गर्छु, तपाईँ जस्ता मान्छे संसारमा कहिले पनि नजन्मिउन्।
हस् सम्झी, महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो लामो समय कुराकानी गर्न पाइयो। धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस्, तपाईँलाई धन्यवाद।